स्वस्थ रहन यी 7 खानेकुरा खानुहोस् जसले गर्दाखेरि तपाईको स्वास्थ्यमा राम्रो हुने विश्लेषण यहाँ गरिएको छ। आजको यो स्वास्थ्य खबर डट कमले प्रकाशित गरेको समाचार अनुसार यहाँ विभिन्न 7 थरीका विषयहरूलाई यहाँ समाचार अगाडि पस्किएको छ। खास गरी यसरी राम्रो शरीरलाई बनाउनेमा सबैभन्दा पहिला स्याउको बारेमा। दिनहुँ एउटा स्याउ खाँदा रोग लाग्छ भन्ने, दिनहुँ एउटा स्याउ खाँदा रोग भाग्छ भन्ने अङ्ग्रेजी उखान अहिले व्यावहारिक रूपमा नै सत्य साबित हुँदैछ। स्याउमा शरीरलाई आवश्यक पर्ने फाइबर हुन्छ जसले शरीरको पाचन प्रणालीलाई सहयोग गर्छ। स्याउमा vitamin A, C, E, phosphorus, magnesium, potassium लगायत शरीरलाई आवश्यक पर्ने तत्त्व हुन्छ जसले शरीरलाई स्वस्थ बनाउँछ। स्याउमा हुने एन्टिअक्सिडेन्टले त सम्भावित क्यान्सरलाई बचाउँछ। देशी बदाम र ओखर। नियमित अल्मोन्ड्सकोले स्मरण क्षमता वृद्धि गर्छ। सबैभन्दा महत्त्वपूर्ण त यसले आँखाको दृष्टिमा सुधार ल्याउँछ भनेर विभिन्न अध्ययनहरूले प्रमाणित गरेका छन्। गर्भवती महिलाले बदाम खाँदा बच्चाको दृष्टि बलियो हुने विज्ञहरूको भनाइ छ। शरीरको खराब कोलेस्ट्रोल घटाउन पनि उत्तिकै महत्त्वपूर्ण मानिन्छ बदाम र ओखर। अल्मोन्ड्सले छालामा चमक ल्याउँछ। 3 नम्बर, अङ्गुर। तौल घटाउन चाहनेका लागि अङ्गुर अचुक उपाय हुन सक्छ। नियमित अङ्गुरको सेवनले ब्लड सुगरको तह पनि घटाइदिन्छ। अङ्गुरमा हुने प्रोटिन नामक तत्त्वले रक्त प्रवाहमा हुने कार्बोहाइड्रेटको तह घटाइदिन्छ र शरीरलाई मोटो हुनबाट बचाउँछ। त्यसै 4 नम्बर, गेडागुडी। गेडागुडी प्राय सबै मौसमी गेडागुडीले हाम्रो शरीरलाई आवश्यक पर्ने भिटामिन, प्रोटिन लगायतका खानेकुरा प्रदान गर्छ। गेडागुडीमा पर्याप्त मात्रामा फाइबर, म्याग्नेसियम, आइरन, जिङ्क र भिटामिन बी हुन्छ जसले रक्तचाप घटाउने र डायबिटिज नियन्त्रण गर्छ। त्यसैगरी 5 नम्बर केरा पोटास र आइरनको मुख्य स्रोत केराले हेमोग्लोबिनको तहलाई नियन्त्रण गर्छ। केरा पाचन प्रणालीमा पनि उत्तिकै प्रभावकारी भएकोले नियमित दुईवटा केरा खाँदा कब्जियतको समस्या हुँदैन। 6 नम्बर, ग्रिन टी। तौल घटाउन ग्रिन टी निकै प्रभावकारी मानिन्छ। यसले शरीरको मेटाबोलिजमलाई वृद्धि गर्छ। यो एन्टिअक्सिडेन्टको महत्त्वपूर्ण स्रोत समेत हो। यसमा मानिसलाई वृद्ध हुनबाट बच्ने गुण समेत हुन्छ। यसले कोलेस्ट्रोलको तहलाई पनि सुधार गर्छ। 7 नम्बर, दही। दही क्याल्सियमको महत्त्वपूर्ण स्रोत हो। दहीले हड्डी बलियो बनाउन पनि उत्तिकै सहयोग पुर्याउँछ। माछा, मासु र अन्डा नखाने मानिसले दहीबाट प्रोटिन लिन सक्छ। यसले पाचन प्रक्रियालाई सशक्त बनाउँछ। दहीमा हुने यही गुणका कारण खाना खाइसकेपछि डेजर्टको रूपमा समेत प्रयोग गरिन्छ भनी आज स्वास्थ्य खबर डट कमले आफ्नो समाचारलाई मुख्य लाइन बनाएर यसमा स्वस्थ रहन यी 7 खानेकुरा खानेकुरा भनेर यसलाई प्रकाशित गरेको छ। यहाँहरूले पनि आफ्नो दैनिकी जीवनलाई सुधार गर्नका लागि अथवा दैनिक जीवनलाई राम्रो स्वस्थ बनाउनका लागि यो कुरालाई मनन गरेर अगाडि जान सक्यो भने अवश्य पनि यहाँको जीवन राम्रो सुखमय हुनेछ। हस्।